नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी पश्चिम एसियामा देखिएको तनावले नेपालमा पारेको प्रभावका बारेमा चर्चा गर्छौँ। अझ त्यसमा पनि निर्माण क्षेत्र प्रभावित बनेको भन्दै निर्माण व्यवसायीहरूले पछिल्लो समय सरकारलाई एक साताको समय दिएर मूल्य समायोजनका लागि आग्रह गरेका छन्। विशेष गरी इन्धनको मूल्यमा भएको वृद्धिले निर्माण सामग्रीको मूल्य वृद्धि हुनुका साथसाथै बिटुमिनको मूल्य वृद्धि र अभावले यति बेला सबैभन्दा धेरै प्रभावित सडक आयोजनाहरूमा परेको देखिन्छ। मूल्य समायोजन नदिने हो भने कन्स्ट्रक्सन होलिडे गर्नुपर्ने माग व्यवसायीको छ। यो कन्स्ट्रक्सन होलिडे के हो? अहिले नै विकास बजेट 26% सीमित रहँदा कन्स्ट्रक्सन होलिडेले त्यसमा थप प्रभावित हुने देखिन्छ। यो सँगसँगै सार्वजनिक खरिद ऐन संशोधनमा गरिएको केही प्रावधानलाई निर्माण व्यवसायीहरूले विरोध गरिरहेका छन्, असन्तुष्टि राखिरहेका छन्। यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव शिवहरि घिमिरे। सर नमस्कार, स्वागत छ।
नमस्कार छ।
आराम हुनुहुन्छ?
हिमालयन टेलिभिजन हेर्ने दर्शकहरू सम्पूर्णमा म हार्दिक आभार पनि व्यक्त गर्दछु।
अब पश्चिम एसियामा देखिएको तनावले इन्धनको मूल्य पटक पटक बढेको छ, त्यसले हरेक क्षेत्रमा मूल्य वृद्धि त भएको छ, निर्माण क्षेत्र कतिको प्रभावित बनेको छ?
सबैभन्दा धेरै काम गर्ने समय र अहिलेको अवस्थामा सबभन्दा बढी इन्धन उपयोग हुने यो हाम्रो एउटा निर्माण क्षेत्र सम्पूर्ण काममा हेभी इक्विपमेन्टहरूमादेखि लिएर अनि हाम्रो काम कन्स्ट्रक्सन काममा पनि बिटुमिनहरूको कामहरूमा पनि सबैको सबैमा चाहिँ इन्धनको युज हुने भएको कारणले गर्दाखेरि लगभग लगभग 40% काममा चाहिँ अहिले इन्धनको युज हुने समय हो। यो यति ठुलो असर परेको छ कि यो असर चाहिँ हामीले थेगेर थेग्न सक्ने अवस्था पनि छैन भनेर भन्ने यसको चर्चा गर्ने अब सक्ने अवस्था पनि छैन। यति धेरै तपाईँको चाहिँ हामी चाहिँ त्यसको प्रताडित भएका छौँ, हामी एकदम पीडामा छौँ। यो यति धेरै 135 रुपियाँको लगभग लगभगको चाहिँ डिजेललाई चाहिँ अहिले 137मा घटेर 237बाट घटेर फेरि 225मा आएको छ।
225 भएको छ।
यो चाहिँ तपाईँको हामीलाई त एकदमै अप्ठ्यारो, हामीले के भन्ने यसलाई। अब हामीले यो 5-7 लिटर तपाईँको चाहिँ डिजेल पेट्रोल किन्ने मान्छेलाई र दैनिक गर्नेलाई मान्छेलाई त त्यति धेरै असर पर्छ भने हामी त दैनिक युज गर्ने विषय चाहिँ यो हामीसँग चाहिँ साह्रै नै अप्ठ्यारो अवस्थामा छौँ, हामी धेरै गाह्रो अवस्था छौँ।
त्यही भएर होला अस्ति तपाईँले पत्रकार सम्मेलन गरेर भन्नुभयो, अब एक हप्ताको समय दिनुभएको छ के अरे होइन सरकारलाई कि मूल्य समायोजन गर अन्यथा कन्स्ट्रक्सन होलिडे गर।
फेब्रुअरी 28देखि यो युद्ध सुरु भयो। अब त्यसपछि गएर हामीले जब निर्वाचित भएर आयौँ, हामी निर्वाचित हुने बित्तिकै नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई पनि हामीले भेटघाट गरेका थियौँ। त्यसमा सचिवज्यूहरू लगायतका नेपाल सरकारका उच्च अधिकारीहरू त्यसमा हुनुहुन्थ्यो। हामीलाई 15 दिनभित्र तपाईँहरूको मूल्य समायोजन सहितको हामी दिन्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, काम गर्नुहोस्, किनभने यहाँ समय लाग्छ नि त, केही डकुमेन्ट तयार गर्नलाई समय लाग्छ, राज्यलाई पनि त्यो टाइम त दिनु पर्यो। 15 दिनमा हामी तयार गर्छौँ भन्नुभयो, तर आजको मितिसम्म पनि तपाईँको त्यो मूल्य समायोजन भन्ने कुराहरू भएको छैन। सरकारले चाहेको आयल निगमले भन्यो भने हरेक 15-15 दिनमा चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्छ, आफूलाई चाहियो भने उहाँहरू चाहिँ अलि छिटो नै गर्नुहुन्छ। यो मेरो हिसाबमा यो धेरै तपाईँको एकदमै लामो समय प्रक्रिया लगाएर लाग्ने विषय होइन। यो कस्तो के गरेर चाहिँ तपाईँको यो स्वचालित प्रणाली बनाउन सकिन्छ भनेर 2 घन्टा 3 घन्टासम्म मात्रै यहाँका तपाईँको अधिकारीहरू जो प्राविधिक अधिकारी अरू विभिन्न सेक्टरको बसेर चाहिँ छलफल गर्नु भने 2-3 घन्टामा चाहिँ यसको सोल्युसन निस्किन्छ। तर सोल्युसन गर्न चाहने भए चाहिँ निस्किने हो, जसमा चाहनै छैन भनेपछि चाहिँ जतिसुकै कराउनुहोस्।
भनेको सरकारले अहिले यो समस्याबाट कसरी पार लाग्ने भन्ने एङ्गलबाट छलफल गर्न चाहिरहेका छैन।
अब म त्यो ठाउँमा पुगिसकेको छु, किनभने म पहिला धेरै आशावादी थिएँ, अहिले त यो दुई तिहाईको सरकारले हो, सरकारले जनताको समस्या समाधान गर्छ, व्यवसायको समस्या समाधान गर्छ, निजी क्षेत्रसँग सरकार यो नजिक हुन्छ भनेर हामी विचार गरिरहेका थियौँ। तर यति समयसम्म भनौँ न मैले अहिले सरकार सायद हामीले मन्त्रीज्यूलाई भेटेकै लगभग लगभग 35 दिन जतिको लगभग हाराहारी हुन लागिसक्यो होला भने उहाँले 15 दिनभित्र तपाईँको समायोजन हुन्छ, तपाईँहरू काम नरोक्नुहोस्, काम अगाडि बढाउनुहोस्, किनभने अब हामीलाई थाहा छ यो बढेको छ, यो व्यवसायले धान्न सक्दैन, यस्तो अवस्था छ, तर तपाईँहरूले चाहिँ यो पूर्वाधार काम त रोक्दिन भन नि त भन्ने कुरा भएपछि होइन एकदम राम्रो कुरा हो, यो कहिले कहिले त्यो टेक्निकल कुराहरू मिलाउनलाई टाइम लाग्छ भनेर हामी खुसी नै थियौँ।
उहाँले त्यतिखेर के प्रतिक्रिया दिनुभएको थियो तपाईँलाई?
अब यो यस्तो अप्ठ्यारो अवस्थामा पनि हामी खुसी हुनुपर्ने हुन्छ, किनभने यो काम यो हामीसँग जनतासँग प्रत्यक्ष जोडिएको विषयहरू हो। हामीले बाटो नालो बाटोहरू बनाएनौँ भने, समयमा बनाउन सकेनौँ भने हामी त्यसको असर राज्यको विकास निर्माणमा चाहिँ तपाईँको चाहिँ ठुलो असर पर्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यो विषय भन्यौँ। तर उहाँहरूले के भन्दाखेरि आफ्नो हातमा भएको बल चाहिँ उहाँले लिन चाहनु भएन, घरि कसलाई फालिदिनु भयो, घरि कसलाई फालिदिनु भयो। एकदम त्यो चाहिँ कस्तो छ भन्दाखेरि आफूले कुनै पनि रेस्पोन्सिबल नलिने अनि अरूलाई चाहिँ जिम्मेवार गरेर फाल्ने चाहिँ भएको छ। त्यो केही पनि विषयवस्तु छैन कि यो त विश्वले गरिसक्यो नि। इन्डियामा तपाईँको गर्ने बित्तिकै यो यस्तो हुने बित्तिकै उहाँहरूले इन्डिया, भारतहरू, जापानहरूले सबै देशहरूले चाहिँ मूल्य समायोजन गरिसक्यो। मूल्य समायोजन भनेको के हो भन्दाखेरि बढ्दाखेरि बढ्ने, घट्दाखेरि घट्ने अटोमेटिक हो। तर यो एकदम अप्रत्याशित खालको भयो। भिटामिनको मूल्य पनि तपाईँको हामीले लगभग लगभग 78 रुपियाँको भिटामिन अहिले 265 रुपियाँ पुगेको छ, 165 रुपियाँ पुगेको छ भने यति धेरै तपाईँको चाहिँ यो हामीले युज हुने भिटामिन, त्यो सँगसँगै ट्रान्सपोर्टेसन कस्ट पनि बढ्ने भयो, अनि खाद्यान्न पनि बढ्ने भयो। त्यसको मूल्य समायोजन दिनुहोस् भनेर हामीले भनेको, यो हामीले भनेको कुरा त यो त औचित्य कुरा त होला नि, हामीले राइटै कुरा बोलिराखेको होला नि। कस्तो लाग्छ यहाँहरू जनतालाई के लाग्छ? मेरो हाम्रो भनाइ के भन्दाखेरि जुनसुकै मूल्य बढ्यो नि त, अब त्यो त्यसको त समायोजन त दिनुपर्ने नि सरकारले। किनभने 2-4 लिटर किन्ने, 10 लिटर, 1000 लिटर, 20,000 लिटर भन्ने होइन, त तपाईँको लाखौँ लिटर चाहिँ तपाईँको डिजल जान्छ। जति मैले काम गरेँ, 50 लाखको काम गरेँ भने म 50 लाख घाटा हुन्छु। र हामीले अहिले जतिसम्म काम गऱ्यौँ नि, जसले काम गर्यो होला त्यो उसको कन्ट्र्याक्ट हेरेर त्यति नै जति काम गर्यो त्यति नै लस छ, त्यो थेक्न सक्ने अवस्था छैन।
आजको दिनमा भनेको बिटुमेन चाहिँ खास गरी अब यो चैत वैशाख यो समय चाहिँ सडक पिच गर्ने, कालोपत्रे गर्ने समय, बिटुमेन अभावले चाहिँ सबैभन्दा ठुलो प्रभाव पारे होला होइन?
भिटामिन त एकदमै अहिले इम्पोर्टेन्ट विषय हो नि त। यतिखेर त काम गर्ने समय ठ्याक्क फागुनदेखि लिएर अब यो जेठ 15, जेठ लास्टसम्म त भिटामिन काम त धेरै काम हुन्छ नि यो, किनभने हाम्रो त भौगोलिक हिसाबले पनि मौसमको हिसाबले पनि हामीलाई त्यो भिटामिनको काम अहिले गर्ने समय हो।
हो।
अहिलेको समयमा भिटामिनको मूल्य हामीले डबल मात्रै होइन, अझै बढीमा गयो। भिटामिन त थेक्न सक्दैन, जाने मात्रै होइन, फेरि तपाईँको बजारमा अभाव पनि भयो, मैले मात्रै 300 मेट्रिक टन एउटा भिटामिन ल्याउनु गर्न पर्यो भनेर एलसी खोल्न खोजेको, उहाँहरूले चाहिँ दुईवटा पार्टी भएर बल्ल तपाईँ मलाई दिन सक्नुभयो भने जब 300 टन मेट्रिक टनको त मैले भिटामिनको कुरा गरिराखेको छु भने अब अहिले पैसा छ नि बजारमा त छ नि, भिटामिन त छ नभएको होइन, 200 रुपियाँ तिर्यो भने त जति पनि बजारमा भिटामिन पाइहाल्छ नि, कालाबजारी गर्ने हो भने त जति पनि पाउँछ नि।
भनेको मूल्य वृद्धि समस्त कतिको छ?
तर त्यो व्यवसायीले धान्न सक्दैन, राज्यले त्यसलाई चाहिँ क्षतिपूर्ति दिन सक्दैन। त्यो त विषय छलफलको विषय छ नि त, गम्भीर विषय छ क्या।
भनेको अब सरकारले तपाईँहरूले अस्ति पत्रकार सम्मेलन गरेर दिएको एक हप्ताको समयसम्म त आउने मङ्गलबार सकिन्छ क्यारे, त्यस पछाडि चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
यो हामी सरकारसँग सँगै हातमिलाउ गरेर काम गर्न चाहन्छौँ। हामी सरकारसँग चाहिँ तपाईँको चाहिँ झगडा गर्ने, दुश्मन गर्ने जस्तो होइन। हामीले सरकारसँग सँगसँगै साथ सरकारलाई साथ दिनु, भर्खरै आइरहेको सरकार छ, नयाँ सरकार छ, उसले पनि केही गर्न चाहने गरे भइरहेको छ। तर के भयो भन्दा हामीले थेक्न सक्ने अवस्था भएन, व्यवसाय सबै डुब्ने भए, घरबार सबै बेच्दाखेरि पनि कसैको केही नलाग्ने भयो भने अब यसको उपाय के छ त? यसको उपाय सरकारसँगै छ, हामीसँग छैन। हामीसँग भयो, हामीले के हो भन्दाखेरि हामी आफ्नो काम गर्न सक्दैनौँ, हाम्रो सम्पूर्ण कामहरू बन्द हुन्छन्, हाम्रा आयोजनाहरू बन्द हुन्छन्। हामीले अहिले नै लगभग लगभग 25-30% भन्दा बढीमा चाहिँ काम गर्न सकेको छैनौँ, घटिसक्यो, सबै घट्दै घट्दै गइसक्यो, घटिसक्यो, अब घटिसक्यो।
ए भनेको आजका दिनमा विकास निर्माणको काम
अब तपाईँको त थेक्न सक्ने भने चाहिँ 4-5 दिन थक्नलाई नै हामीलाई एकदम गाह्रो भइरहेको छ, एकदम अप्ठ्यारो उकुस मुकुस भइरहेछ भने अब सरकारले नै त्यसको वे आउट निकालिदियोस्, हामी बाध्य भएर यो अर्को नकारात्मक कुराहरूतिरमा चाहिँ जान नपरोस् भन्ने हाम्रो कुरा हो। सरकार हाम्रो अभिभावक हो, हामीले सरकारले यस्तो अवस्था पनि हेरेन भने कहिले अवस्था कहिले हेर्छ? यो फेरि लामो समयको माग आएन नि, हामीले त फेब्रुअरीदेखि लिएर अब कहिलेसम्म बढ्छ त भने असार मासम्म बढ्ला। असार मासमा त त्यो साउन भदौ असोज त तपाईँको रेनी सिजन हो, त्यति धेरै काम हुँदैन नि त। बिल्डिङका कामहरू होला, भवनको कामहरूमा डिजलको मूल्यहरू कम हुन्छ, कम लाग्छ कोफिसियन्टहरू, तर रोडको कामहरूमा चाहिँ धेरै हाइड्रो पावरहरूमा चाहिँ पनि यसमा चाहिँ अलिक फ्युलको कन्जम्सन चाहिँ बढी नै हुन्छ। त्यो भएर यसलाई राज्यले चाहिँ के हो भन्दाखेरि मूल्य समायोजन गरिदियोस् छिटोभन्दा छिटो।
त्यो चाहिँ कति प्रतिशतको आधारमा के हो तपाईँहरू, त्यसमा पनि तपाईँहरूको माग होला नि फेरि।
त्यसमा फर्मुला हुन्छ, कति पर्सेन्ट बढेको छ त अहिलेको फर्मुला हेर्ने भने जनरल हेऱ्यो भने हामीले रोडको सेक्टरमा हेऱ्यो भने त्यही 40% जति बढेको छ ओभरअलमा हेर्दाखेरि, ओभरअलमा चाहिँ। अनि सिँचाइहरूमा भयो भने त्यति धेरै क्यानलहरूमा धेरै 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 डिजल हुँदैन, त्यसमा 25-30%को हाराहारीमा हुन्छ भने बिल्डिङमा भयो भने 15% जतिको हाराहारी हुन्छ होइन, हाइड्रो पावरमा भयो भने 20-25%को हाराहारी हुन्छ। त्यो निकाल्ने फर्मुला हुन्छ, त्यो टेक्निकल मान्छेले निकाल्नलाई त्यति अप्ठ्यारो विषय होइन, त्यो निस्किहाल्छ।
हो, भनेको यो आजको दिनमा जुन तपाईँले अघि भन्नुभयो विकास, समग्र विकास निर्माणको काम 20% 25%मा खुम्चिया छ, यसलाई गति दिने एउटै उपाय भनेको मूल्य समायोजन।
बस त्यति नै हो, हामीले खोजेको त्यही नै हो। अब अहिले यदि मूल्य समायोजन सरकारले गर्न सकेन भने केही समयको लागि यो कन्स्ट्रक्सन कामहरू चाहिँ रोकिदिउँ, हल्ट गरौँ, कुलिङ पिरियड भन्छौँ हामीले, कन्स्ट्रक्सन होलिडे नै भनेर चाहिँ हामीले शब्द प्रयोग नगरौँ।
भनेको तपाईँहरूले भनेको कन्स्ट्रक्सन होलिडे
अझै पनि म अझै पनि भन्छु, यसलाई केही समयलाई सिफ्ट गरौँ कामलाई, किनभने सरकारले थेग्न सक्दैन, सरकार पनि सँग पुँजी छैन भने चाहिँ त्यो गर्न सकिन्छ, नसकिने होइन। तर यसलाई अलिकति लामो समयसम्म चाहिँ यसलाई चाहिँ टाइम एक्सटेन्सन गरिदिउँ र सरकारले चाहिँ के भन्दा हाम्रो चाहिने भन्दा ब्याङ्क ग्यारेन्टी र इन्सुरेन्सको विषय हो, त्यो दुईवटा विषय मात्रै तपाईँको सम्बोधन गरिदियो र अहिले म सरकारले नसक्ने भयो, केही समयलाई सारिदियो भने त सरकार पनि धेरै दायित्वबाट मुक्त भयो र व्यवसायीले पनि आफ्नो व्यवसाय पछि फेरि चाहिँ काम गर्न कन्टिन्यू गर्नलाई सक्ने अवस्था हुन्छ।
भनेको त्यसले पनि फेरि आयोजनाको समयसँगै लागत त बढाउँछ नै।
त्यो त पक्का हो, काम रोकिसकेपछि फेरि तपाईँको मोबिलाइजन रिमोबिलाइजन त हुन्छ नि, त्यो पक्का एकदम यो कन्ट्र्याक्टको इन्जिनियरिङ पेसा, यो इन्जिनियरिङ विषय एकदमै हरेक स्टेपमा रोकिने बित्तिकै त्यसको कन्ट्र्याक्टको भ्यालु त बढी नै बढ्छ नै। तर यदि सरकारले थाहा नै नसक्ने छ, उसको आफ्नो क्यापेसिटी नै छैन भने त उपाय त अपनाउनु पर्यो। राज्यले म सक्दिनँ भनेर हात उठाउनु पर्यो। हात उठाउने बित्तिकै हामी पनि के भने हाम्रो साथी हो, अब काम गर्न सक्दैनौँ भनेर हामीसँग 32,000 निर्माण व्यवसायी नेपाल निर्माण व्यवसायी महासङ्घसँग आबद्ध हुनुहुन्छ। उहाँहरू सम्पूर्णले चाहिँ तपाईँको हरेक दिन कतिजनाले फोन गर्नुहुन्छ, कतिजनाले सम्पर्क गर्नुहुन्छ, लौ के भयो, सरकारले के गर्ने, काम अगाडि बढाउने नबढाउने के गर्ने भनेर उहाँहरूले सोधिरहनुहुन्छ। हामी अहिलेसम्म काम रोक्नुहोस् भनेर हामीले अहिलेसम्म भन्न सकेको छैन। अब सरकारले के भन्छ, हामी सरकारको मुख ताकिरहेका छौँ। सरकारले छिटोभन्दा छिटो यो चाहिँ, किनभने यो सरकार छिटो काम गर्नेमा पनि हो क्या, अहिलेको विकास निर्माण चाहिँ छिटो गर्नुपर्छ भनेर आएको सरकार हो नि, यसले जस्तो सुकै डिसिजन पनि गर्न सक्छ हो। हामीले भनेको माग चाहिँ एकदम नेगेटिभ रहेछ भने यसलाई हामीलाई नदिनु भयो भने हुन्छ, के फरक पर्दैन, हामी त जेन्युन कुराहरू मागिरहेका छौँ नि।
भनेको सरकार चाहिँ आजका दिनमा कन्स्ट्रक्सन होलिडे गर्ने वा मूल्य समायोजन गर्ने भन्ने विषयमा एउटा पनि निर्णय गर्न सकिराखेका छैन।
त्यो सरकारकै जिम्मा हो,
यसले त यो वर्षको विकास निर्माणलाई प्रभावित बनाउने भयो नि।
पक्का पनि प्रभाव पर्छ। किनभने अहिलेसम्म आजको मितिसम्म जम्मा पुँजीगत खर्चको 27% मात्रै खर्च गर्न सफल छ सरकार। अब भन्नुहोस् जेठ र असारमा कति विकास कति हुन्छ भन्ने कुरा। हुन त हाम्रो विकास निर्माण कामहरू लगभग लगभग यो धेरै कारणले गर्दाखेरि यो वर्ष अझै रोकिएको छ। यो वर्ष जेनजी आन्दोलन पनि भयो, ठुलो बाढी पनि आयो, अहिले पनि तपाईँको पानी परिरहेको छ, पिच गर्ने बेलामा अहिले पनि पानी परेको छ। त्यसपछि गएर सरकार चुनाव भयो, चुनाव सँगसँगै यो अहिले त आपतकालीन हो नि, यो आर्थिक सङ्कट आयो। यो सङ्कट सरकारले गरेको होइन, यो सङ्कट आइपुग्यो, आइलाग्यो, कहाँ विदेशमा भएको सङ्कट, यो चाहिँ तपाईँको फोर्स मेजर हो। किनभने युद्ध भयो भनेपछि तपाईँको यो हामीलाई यहाँ अप्ठ्यारो स्थिति पऱ्यो। फोर्स मेजरलाई चाहिँ सरकारले सम्बोधन गर्न पर्छ र जसरी पोजिटिभ नेगेटिभ, पोजिटिभ भने नि सम्बोधन, नेगेटिभ भने सम्बोधन, दिए पनि सम्बोधन, ल नदिने भयो अब बन्द गरौँ भने पनि सम्बोधन हो। यो उपाय त्यति दुईटा मात्रै हो,
भनेको दुईटा के हो, सरकारले निर्णय दिनु पर्यो भन्ने तपाईँहरूको माग।
यति मात्रै हो हाम्रो।
अब यो विकास बजेट खर्चको सवालमा पनि थोरै चर्चा गरौँ न। यो सधैँ हरेक वर्ष चर्चाको विषय बन्ने, कहिले 20% कहिले 25%, वर्षको अन्तिममा गएर 60-65%। यो चाहिँ खर्च नै काम नै त्यति तपाईँहरूले गर्नुहुन्छ र त्यति खर्च देखिने हो कि सरकारले भुक्तानी नदिएर राख्दै राख्दै आएर त्यति हुने हो?
हामीले भनौँ नि सरकारले पुँजीगत खर्च गर्ने सकेको क्यापेसिटी भएन। के कारणले भन्न भन्दाखेरि हाम्रो पनि क्यापेसिटी ह्रास हुँदै गयो। पहिला हाम्रो जति थियो त्यो ह्रास हुँदै गयो, किनभने सरकारले समयमा भुक्तानी दिएन, साइट क्लियर भएन र ल्यान्ड एक्विजिसन भएन, विभिन्न कारण ठेक्का निकालिएका ठेक्काहरूमा चाहिँ तपाईँको चाहिँ राम्रो डिजाइन भएन, डिजाइन ड्रइङ भएन, काम रोकिए र ठेक्काहरू धेरै जसो ठेक्काहरू रुग्णमा परिणत भए। के कारणले रुग्ण परिणत भयो भन्दाखेरि 70 सालदेखि अहिलेसम्म चाहिँ ठेक्काहरू अहिले पनि छ। यो एउटा हामीलाई पनि लाजै मर्नु, सरकारलाई पनि लाजै मर्नु, जनताले हेर्दा पनि लाजै मर्नु विषय हो नि। त्यो ठेक्कालाई रुग्ण आयोजनालाई एकपटकको लागि यो विभिन्न कारणले रुग्ण भएका छन्। नेपाल सरकारको कारणले गर्दाखेरि धेरै जसो चाहिँ नेपाल सरकारको कारणले गर्दाखेरि, हाम्रो कारणले भएका छन्, नभएको होइन, हाम्रो कारणले भएका छन् भने त्यसलाई ठेक्का हाम्रो ब्याङ्क ग्यारेन्टी लिएर एकपटकको लागि तपाईँको चाहिँ ठेक्का फरफार गरिदिनु पर्यो। नेपाल सरकारको कारणले हो भने ठेक्कालाई सुविस्ताको आधारमा ठेक्कालाई अन्त्य गरिदिनु पर्यो। यति मात्रै विषय गयो भने रुग्ण आयोजना सिद्धियो, अब नयाँ तरिकाले जानु पर्यो। नयाँ तरिकाले त अब सरकार हामीले त 5वटा निर्माण कार्य आइसकेपछि कुनै पनि निर्माण व्यवसायीले काम अहिले चाहिँ तपाईँको रोकेको पनि छैन, गरिरहेको छ। यस्तो किसिमको आपत नआएन भने उनीहरूले समयमा काम, क्वालिटी काम गर्छ।
भनेको यो वर्षको विकास निर्माण चाहिँ, हुन त विकास निर्माणको काम कुनै पनि काम तपाईँहरूले समयमा सक्नुहुन्न भनेर आरोप लाग्ने गर्छ। यो वर्ष चाहिँ झन् सरकारले पनि खर्च नगर्ने, पश्चिम एसियाको युद्ध एउटा कारण, यसले गर्दाखेरि पनि काम चाहिँ नहुने अवस्था बन्यो।
काम नहुने नै मैले त अनुभव चाहिँ त्यो नै गरिरहेको छु, किनभने सत्य बोल्नुपर्छ। काम हुने अवस्था मैले देखेको छैन, यो तरिकाको काम हुँदैन। कामको यो सिजनमा चाहिँ जसरी भए पनि काम गराउनु पर्छ सरकारले। यो हामी व्यवसायलाई यो गर्छौँ, तिमीहरू काम रोक्न पाउँदैन, काहीँ पनि काम नरोक, हामी दिन्छौँ है, हामी हो तिमीहरूको अभिभावक, हामी खर्च गर्छौँ भनेर चाहिँ तपाईँको सरकारले अभिभावकत्व गरिदिया भए चाहिँ काम कसैले रोक्दै रोक्दैन। अब बिस्तारै बिस्तारै तपाईँको फेब्रुअरीको कुरा मार्च अप्रिल अब मे भइसक्यो हेर्नुहोस् त, यति लामो समयसम्म कसैले थेक्न सक्छ होला त? यो थेक्न सक्ने अवस्था होइन कि। 2-3 दिन, 3-4 दिन, एक हप्ता 10 दिनसम्म थप थेक्ने भन्ने कुरो हुन्छ। कति पैसा लिएर आएर ब्याङ्कबाट, ब्याङ्कहरूले चाहिँ पहिले पैसा दिनै छोडिसके निर्माण व्यवसायीलाई, किनभने त्यो दिएको कामको पैसाको चाहिँ सबै घाटा आउँछ जति काम गरे पनि त्यसको रिटर्न त आउनु पऱ्यो नि, रिटर्न आउँदैन, त्यो जनतासँग जोडिएको कुरा छ क्या त्यसमा पनि। त्यसमा नेपाल सरकारको बजेटलाई चाहिँ अब अहिले आजदेखि नै तपाईँको अब आउने अब आर्थिक वर्षमा पनि बजेटको कुरा त आइहाल्छ, तर यो पुँजीगत खर्चहरू कुरा नै आउँछ।
हो।
अहिलेदेखि नै तपाईँको साउन भदौ असोजमा चाहिँ टेन्डरहरू निकालिदिने, त्यतिखेर काम बनाइ गरेर गराइदिने र भुक्तानी पनि सिस्टम भुक्तानी असारमा असारे विकास जस्तो जुन हामीले पहिलादेखि भने त्यो सिस्टमलाई चाहिँ मिलाएर अहिले त अर्थमन्त्रीज्यूले पनि अहिले कर्मचारीको तलब चाहिँ 15-15 दिन दिनुहुन्छ भने निर्माण व्यवसायीको पनि कामको हरेक महिना महिनामा चाहिँ मन्थली बिल दिने गऱ्यो भने त सरकार पनि चलायो भने भयो। हामीले दिएको बिलबाट हामीलाई 30% चाहिँ हामीले राज्यलाई 30-35% हामी राज्यलाई कर तिरेका हुन्छौँ, त्यसबाट मजदुरहरूलाई दिएका हुन्छौँ, हाम्रो स्टाफहरूलाई दिएका हुन्छौँ, हाम्रा सप्लाई चेनहरूलाई तपाईँको सिमेन्ट डन्डी फ्याक्ट्रीहरूलाई चाहिँ हामीसँग आबद्ध फ्याक्ट्रीहरूलाई दिएका हुन्छौँ भने सरकार त चलायमान हुन्छ नि त। त्योतिर हुन्छ सरकार अब अहिले जान खोजिरहेको छ, गइरहेको छ, यो राम्रो कुरा पनि हो। अब आगामी दिनमा यस्तो किसिमको सङ्कट पनि हट्ला र अनि काम पनि होला।
तर कामै रोकिएर अब कसरी भुक्तानी दिने? तपाईँहरू काम रोक्ने भनिरहनु भएको छ, सरकारले मूल्य समायोजनको कुनै निर्णय दिएको छैन, यो अवस्थामा भुक्तानी कसरी दिने कामै नभइकन भन्ने कुरा पनि रह्यो।
काम गरेका भुक्तानी पनि लिन बाँकी नै छ, हाम्रो काम नै गरेका छन्, अझै पनि बाँकी छ काम गरेका भुक्तानीहरू।
भनेको अझै पनि बाँकी छ, त्यो कतिको अनुपातमा छ?
त्यो धेरै पहिलाको जस्तो चाहिँ अनुपात एकदम धेरै चाहिँ होइन। सरकारले नै अहिले 3 खर्ब जति लगभग दिन बाँकी छ भनेर उहाँहरूले नै भन्नुभएको, पुरानो उहरू ठेक्काको भुक्तानीहरू सरकारले नै उहाँहरूले चाहिँ भन्नुभएको छ हाम्रो निर्माण व्यवसायीको निर्माण कार्यको 3 खर्ब जति अहिले अब भुक्तानी दिन बाँकी छ, एक वर्षको बिचारमा चाहिँ दिन बाँकी नै छ।
भनेको झन्डै झन्डै एक वर्षको विकास बजेट भनेको अब त्यसका लागि चाहिँ के हुन्छ प्रक्रिया, तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ त्यो सवालमा चाहिँ?
होइन, हाम्रो त हामीले त सरकारसँग त्यो सँगसँगै के छ भने ठेक्काको म्याद थप पनि गर्नुपर्ने छ। केही ठेक्काहरूको चाहिँ म्याद सिद्धिसकेका छन्, त्यसको म्याद थप गर्नुपर्ने छ। प्रक्रिया सरकारी प्रक्रिया त बाँकी छ, त्यो गरेर त्यसको भुक्तानीहरू चाहिँ असार माससम्म उहाँहरूले गर्नुहुन्छ नै भन्ने हामीले आशा लिएका छौँ।
यो प्रसङ्गमा अब तपाईँहरूले छिटोभन्दा छिटो माग पुरा नगरे कडा आन्दोलन घोषणा गर्ने भनेर सरकारले अस्ति पत्रकार सम्मेलन गरेर भन्नुभएको छ। भनेको त्यो चाहिँ के अब त्यही निर्माण रोक्ने बाहेक अरू के के हुन्छ?
कडा आन्दोलन भनेको निर्माण रोकिने भनेको नै कडा आन्दोलन हो एउटा हिसाबमा। हामी गएर जुलुस गरेर सक्छौँ, हामी नसक्ने होइन। हामीसँग यति धेरै इक्विपमेन्टहरू छन्, यति धेरै मेसिनहरू छन्, हामी चाह्यो भने तपाईँको चाहिँ एकदमै सर्ट टाइममा हामी चाहिँ त्यो मेसिनहरू लिएर गएर बाटोमा तेर्साउन सक्नुहुन्छ। हाम्रो त्यो पेसा, हाम्रो त्यो काम हाम्रो होइन। अर्काले ढुङ्गा हान्यो भनेर चाहिँ हामी ढुङ्गा हान्नु सक्ने, हामी ढुङ्गा हान्नु जाने मान्छे होइन। हामी असाध्यै संयमित भएर हामी त सरकारसँग विकासको काम गर्ने, हामी विनाशको काममा विनाश होइन, हामी भत्काउनुतिर आएन नि त, हामी त विकासतिर गर्ने हो नि। हाम्रो उद्देश्य चाहिँ भत्काउने बिगार्ने तपाईँको गर्ने भन्ने होइन, तर हामी चाहिँ पोजिटिभ वेबाट हामीले सरकारलाई चाहिँ काम रोकिने, रोकिदिने भन्दा पनि सरकारले रोक्ने, हामीले भन्दा नि सरकारले काम रोक्ने हो, किन सक्दैन त्यो व्यवसाय, हामी त धान्नै सक्दैनौँ, हामी त यसै उत्साह छौँ।
भनेको अब काम रोकिदिने,
त्यो काम सरकारले नै भनिदिनु पर्यो। हाम्रो आग्रह छ, अनुरोध छ, म यहाँको टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, यदि सरकारले भुक्तानी दिन सक्दैन, यदि सरकारले समायोजन गर्न सक्दैन भने कृपया यो अहिलेलाई चाहिँ केही समयको लागि चाहिँ ठेक्का चाहिँ अहिले बन्द गरिदिनुहोस्, कुलिङ पिरियड भनेर राखिदिनुहोस्। त्यसपछि फेरि कामको समय हुन्छ, असोजमा गएर फेरि काम भट्टाभट काम तीव्र गतिमा 2 सिफ्टको लगाएर काम गरौँ बरु, त्यसमा हामी चाहिँ तयारै छौँ।
त्यसको लागि नि फेरि त्यति बेला मूल्य समायोजन गरिदिएपछि तयार हुने नै हो तपाईँहरू, नत्र त कहाँ हुनुहुन्छ?
होइन, यति समय यो लामो समयसम्म त रहन्छ रहँदैन, अब यो हामीले पनि कल्पना गर्ने कुरा होइन। यति लामो समय, यो लामो समयसम्म रह्यो नि त, यो त यो कतिसम्म समय रहन्छ भन्ने थाहा छैन। तर सरकार अहिले पनि अन्तर्राष्ट्रिय स्तरमा वार्ताहरू भइरहेको छ र यसलाई चाहिँ हामीले अब पोजिटिभ तरिकाले सोचौँ र धेरै नेगेटिभतिर पनि जानु भएन, पोजिटिभ तरिकाले जाउँ।
हो भनेको आजका दिनमा चाहिँ यही अवस्थामा, यही मूल्य वृद्धिमा, यही सामान अभाव भइरहेको अवस्थामा चाहिँ काम गर्न सक्ने अवस्था छ।
निर्माण व्यवसायले काम गर्न सक्दैन, कुनै पनि हालतमा काम गर्न सक्दैन। यसको मैले अहिले भनिसकेँ, यसको उपचार के हो भनेर मैले अघि नै भनिसकेँ।
हो,
यो उपचार सरकारसँगै छ, हामीसँग छैन, यो व्यवसायीसँग छैन। व्यवसायी त अब झुन्डेर मर्ने, फास उगर लाउने, तपाईँको विष खाने बाहेक त्यस्तो बाहेक अरू कुनै उपाय तपाईँ देख्नु होला। तपाईँ यति धेरै पीडामा छ कि अहिलेको तपाईँ हेर्नुभयो भने नि यो पीडा तपाईँको त्यो कसले सहन सक्ने अवस्था छ भनौँ न। किनभने अब हामीले लिएको ब्याङ्कले चाहिँ अब असार मासमा त उनीहरूले पैसा माग्छ, कालो सूचीमा राखिदिएछ तुरुन्तै। सरकारले तपाईँ काम गरेन भने कालो सूचीमा राख्छ। यता हामीलाई चाहिँ मूल्य समायोजन पाएनौँ, हामी काम गर्न सक्दैनौँ भने उता अब सरकारले चाहिँ म्याद थप गर्दिन भने कालो सूचीमा राख्छ। दोहोरो तिरबाट सबैतिरको चाहिँ हामी चाहिँ मारमा परिरहेका हुन्छौँ।
तर तपाईँहरूलाई चाहिँ लाग्ने गरी आरोप क्या, न्यून मूल्यमा टेन्डर हाल्ने, ठेक्का हाल्ने, अनि त्यस पछाडि बिचमा आएर यस्तै अब काम गर्न सक्दैन है भन्ने, मूल्य वृद्धि भयो है भन्ने, अनि त्यस पछाडि मूल्य समायोजन गर्ने, लागत बढाउने, आयोजनाको काम ठप्प पार्ने।
साह्रै राम्रो कुरा गर्नुभयो, यही नै हो विषय नै, ठ्याक्कै यही हो हुनु चाहिँ भएको। किनभने लो बिडिङको कारणले गर्दाखेरि कुनै पनि निर्माण कार्य समयमा सम्पन्न हुन सक्दैन। लो बिडिङको कारणले गर्दाखेरि क्वालिटी पनि हुँदैन, क्वालिटी पनि हुँदैन।
त्यो हाल्ने चाहिँ व्यवसाय कस्तो हो? तपाईँले किन हाल्नु भयो?
नेपाल सरकारले यस्तो नियम ल्याइदियो कि जति पनि घटिहाल्छ त्यसले मात्रै ठेक्का पाउने, अरूलाई तपाईँको पाउँदैन भनेर भन्यो। तपाईँको कुनै पनि चिजको चाहिँ एउटा मूल्य हुन्छ क्या, त्यसको मूल्य भनेको
आज काम रोक्ने सवालमा तपाईँहरू एकजुट हुन सक्ने, त्यो ठेक्का हाल्ने विषयमा चाहिँ यतिमा हाल्ने भनेर सहमति गर्न नसक्ने,
त्यसको हामी कार्टेलिङ भन्नुहुन्छ, कार्टेलिङको हामी विपक्षमा छौँ। नेपाल निर्माण व्यवसाय महासङ्घ कार्टेलिङ मिलोमतोमा हामी छ, स्वच्छ प्रतिस्पर्धा हुनु पर्यो भन्ने कुरा हाम्रो हो।
त्यो फेरि कति न्यूनलाई स्वच्छ मान्ने भन्ने त सीमा हुनु पर्यो नि।
त्यसको लागि हामीले के भनेको छ भने हामीलाई कन्स्ट्रक्ट एकदम क्लियर दिएको छ। त्यो कन्ट्र्याक्टमा प्रोफिट र ओभरहेड भन्ने 15% छ। निर्माण व्यवसायले 15% भन्दा घटी काम गर्यो भने कि त यसले चोर्छ, कि त यसले नेपाल सरकारको अधिकारीलाई चाहिँ केही न केही रिस्वत दिएर काम गरे हुन्छ, कि भने उसले काम क्वालिटी काम गर्दैन, कि भने यसरी नै डिले हुन्छ। त्यसो भएर 15% भन्दा बिलो घटिगएका निर्माण काम जसले टेन्डर हाल्छ त्यसलाई चाहिँ क्यान्सल गरेर बाँकी रहेको कामलाई एभरेज गरेर एभरेज बिडिङ निकाल्नुपर्छ भनेर नेपाल निर्माण व्यवसाय महासङ्घले सार्वजनिक खरिद ऐनको चाहिँ संशोधनमा पनि हामीले पटक पटक उठाएको, अरू विषयहरू उठाएको विषय, यो विषय चाहिँ मुख्य विषय हो। यो रुग्ण आयोजना ठेक्का समयमा काम नहुनुको कारण चाहिँ मुख्य विषय भनेको चाहिँ यो हाम्रो लो बिडको कारण हो। बाहिर पनि तपाईँको हुन्छ 15, 10, 20% होला, तर
बिडिङ लो पनि यति गरिदिने कि तपाईँहरू त यो ई बिडिङको साइट नै ह्याक गरेर भने पनि लो बिडिङ गरिदिने क्या।
यो चाहिँ एकदम राम्रो कुरा, अझै पनि राम्रो कुरा यो विषय। यो ई बिडिङको ह्याकिङ कुरा चाहिँ हामीले
आज तपाईँहरूका व्यवसायहरू पक्राउ पर्न थालेका छन् धमाधम,
पक्राउ गर्नुभएको छ। यो चाहिँ पिपिएमओ सिस्टममा चाहिँ यो इजिपी सिस्टम छ। यो पिपिएमको त्यसको रक्षा गर्ने जसले हो त्यसले रक्षा गर्न सकेन। यस्तो कमजोर सिस्टम बनाइदियो। ब्याङ्कको पनि त ऊ छ नि त, ब्याङ्कका पनि त सबै सिस्टमहरू चाहिँ छ, ब्याङ्कमा पनि ह्याकिङ भइरहेको हुन्छ।
ह्याक हुने प्रभाव।
ह्याकिङ भन्ने कुरा जहाँ पनि यो चोर फटा डाकाहरू चाहिँ जहाँ पनि हुन्छ, त्यसको पछि पछि पुलिस पनि हुन्छ, त्यसको पछि पछि अरू पनि मान्छे लागिरहेको हुन्छन् क्या। कति काम गर्नुहुन्छ कति काम गर्नु हुँदैन भन्ने कुरा, कति काम गर्छ कति काम गर्नु हुँदैन मैले भने त्यो त्यसमा लाग्ने त हो त, फटा भएर त लाग्यो होला।
तर यहाँ त व्यवसाय नै फटा भइदियो होइन।
त्यो सिस्टमै त्यस्तो बनाइदियो क्या। त्यो सिस्टम चाहिँ तपाईँको सबभन्दा पहिला सुधार्नुपर्छ भनेर नेपाल निर्माण व्यवसाय महासङ्घले हामीले लगभग लगभग 1 वर्ष 1.5 वर्ष अगाडि चाहिँ यो बारेमा तपाईँको सिस्टम ह्याकिङ भएको छ, यो राम्रो छैन, त्यसलाई चाहिँ सुधार गर्नु पर्यो भनेर हामीले पटक पटक भन्दाखेरि उहाँहरूले चाहिँ सिआइबीमा पनि दियौँ हामीले। दिँदाखेरि यो सिस्टम केही छैन, एकदम राम्रो छ, ठिक छ भनेर उहाँहरूले चिठीमा लिखित दिनुभएको छ हामीलाई। अनि भनेपछि नेपाल सरकारले नै यो ठिक छ भनेपछि अनि हामी नै अब चाहिँ कसै कसैले चाहिँ त्यत्तिकै हावा तरिकाले भनेको चाहिँ कि भन्ने कुरा भयो, हामीलाई चाहिँ शङ्का लागिरहेको थियो। तर हामीलाई चाहिँ पत्ता लागेको थिएन नेपाल सरकारले भन्ने कुरा चाहिँ मलाई हामीलाई हो भनेर भनेको थिएनौँ। किनभने कसै कसैले तपाईँको त्यस्ता अङ्कहरू पनि भन्ने गर्थे, ठेक्काका अङ्कहरू पनि भन्थे। तर अहिले चाहिँ कस्तो भने एकदमै एकदमै तपाईँको त्यो चाहिँ भइरहेको छ, एकदम त्यो चाहिँ भइरहेको थियो।
भनेको अर्कोले यतिमा हालेको छ तिमी यतिमा हाल भन्ने
त्यसो भएर यसलाई यो सिस्टम भयो भनेर हामीले भन्दाखेरि फेरि पनि चिठी लेख्यौँ। त्यो लेख्दाखेरि पनि उहाँहरूले गर्नु अहिले आएर जुन छताछुल्ल भएको छ नि, तर जसले तपाईँको त्यो सिस्टममा बसाएका अधिकारीहरू छ उहाँहरूलाई अहिलेसम्म पनि कारवाही भएको छैन, उहाँहरूलाई पक्राउ पूर्जी गरेको छैन। यहाँ निजी क्षेत्रलाई तपाईँको चाहिँ विभिन्न नाममा चाहिँ तपाईँको धरपकड भइरहेको छ। निजी क्षेत्र भनेको चाहिँ त विकासका साझेदारी हो नि त, यिनीहरूलाई चाहिँ तपाईँको धरपकड गरेर गर्ने होइन नि, उहाँ कहाँ भाग्ने होइन के होइन, यहाँ नेपालमा काम गरिरहेको छ भने उहाँहरूलाई चाहिँ तपाईँको साँच्चीकै पुष्टि भयो भनेपछि ल है तपाईँको पुष्टि भयो, के भयो त भन्दा यही तपाईँ यो जरिवाना पर्नुभयो, यहाँ भयो, तपाईँ अब जेल पनि जानु पर्यो, गल्ती गरेपछि जल्दी गल्ती गर्नुपर्छ, त्यसलाई चाहिँ कारवाही होस्, हामीले कारवाही रोक्नुहोस् भनेर भनेकै छैन।
भनेको अहिले पक्राउ भएकाहरूमा चाहिँ उहाँहरूले ह्याक गर्नुभयो होइन भन्ने तपाईँहरूको आशय।
ह्याक गर्नुभयो गर्नु भएन भन्ने कुरा नेपाल सरकारले छानबिन गर्ने कुरा हो।
किन असन्तुष्टि जनाइरहनु भएको छ त फेरि?
ह्याक होइन, असन्तुष्टि हाम्रो छैन, ह्याक गर्नुभयो भनेर चाहिँ हामीले असन्तुष्टि गरेको छैन।
व्यवसायी पक्राउ गर्नुको विषयमा तपाईँहरूले असन्तुष्टि जनाउनु भएन अस्ति पत्रकार सम्मेलन गरेरै।
असन्तुष्टि गर्नु हो कारण के हो भन्दाखेरि व्यवसायीलाई त्यसरी धरपकड गर्ने कहाँ ठ्याक्कै भइसकेपछि यो यसको यो है भनेपछि उहाँले जरिवाना पनि हुन्छ, अनि त्यसपछि गएर पक्राउ पनि गर्नुपर्ने हुन्छ, के के गर्नुपर्छ राज्यले गरोस्। त्यो सँगसँगै यो सिस्टमै तपाईँको चाहिँ काहीँ न काहीँ बिग्रिआएछ नि। यो त यो आएको चाहिँ तपाईँको जसले बनायो, पहिला बङ्गलादेशले बनायो होला, अहिले पछि नेपालकै कसले बनायो होला, तिनीहरू पनि तपाईँको त्यसमा दायरामा आउनु पर्यो। त्यो उनीहरू चाहिँ त्यो आएपछि बल्ल वास्तविक थाहा हुन्छ क्या। अब त्यो वास्तविक कुरा थाहा पाउनु पर्यो नि। यो त अहिले मात्रै होइन, नेपाल सरकारको लगभग लगभग यो पूर्वाधारको पुँजीगत खर्च हुने सम्पूर्ण यो यसबाट यस मार्फतमा बन्छ, यसलाई त सुरक्षित गर्ने काम त नेपाल सरकारको हो नि। यो त यस्तो सुरक्षित यस्तो विषयलाई पनि, यस्तो गम्भीर विषयलाई तपाईँको सरकारले, हामीले यो भन्यौँ भनेपछि के भन्दाखेरि अहिले पनि हाम्रो पिपिएमओमा त्यो सिस्टमलाई 70-80 करोड जति पर्छ होला त्यो सिस्टम बनाउनलाई। ल त्यो सिस्टम बनाउनलाई लाग्नुहोस् भनेर चाहिँ हामीले चाहिँ भएन भने बरु हामी निर्माण व्यवसायको 0.1% हामीसँग पैसा छ, बरु त्योबाट भरि हामी बरु खर्च गरेर नि गर्छौँ।
भन्दाखेरि उहाँहरूले अहिलेसम्म पनि वास्ता गर्नुभएको छैन। ल हेर्नुहोस् त, यो के हो भन्दाखेरि त्यहाँ केही न केही खेलो छ, खेलो मेलो नभइकन त्यो हुँदैन। हेर्नुहोस्, काहीँ न काहीँ साँठगाँठ पक्का पनि छ नि, नत्र भने कहाँ होला त, साँठगाँठ त छन् नि।
त्यो तपाईँहरूकै साठगाँठमा भइरहेको छ।
तर त्यसमा सबै व्यवसायीहरू गल्ती, सबै उच्च छैन नि त, सबै राम्रो कामसम्म गरिरहेका छन्, छ त्यस्तो।
अब अर्को विषय तपाईँहरूले असन्तुष्टि नै राखिरहेको विषय चाहिँ सार्वजनिक खरिद ऐन संशोधनका केही विषयहरूमा लिएर तपाईँहरूले असन्तुष्टि जनाउनु भएको छैन। अब तोकिएको समयमा जिम्मा लिएको काम नसक्ने, खरिद न्यून बिडिङ गरेर लिने, यस्तादेखि अब आयोजना समयमा सक्नेलाई पुरस्कृतदेखि अन्य धेरै व्यवस्थाहरू खरिद ऐन संशोधनमा गरिएको छ। यो बिचमा तपाईँहरूले असन्तुष्टि यसमा चाहिँ किन?
असन्तुष्टि मैले अघि नै पनि भनिसकेँ, एउटा कुरा पटक पटक उठाएको विषय जबसम्म यो लो बिडको चाहिँ समस्या समाधान हुँदैन, ठेक्का रुक्न हुन्छ, काम हुँदैन भनेर, क्वालिटी हुँदैन भनेर हामीले उठाएको विषय त्यो सम्बोधन भएको छैन। र यस्तो अहिले जुन मूल्य समायोजन भनेर हामी करायौँ नि, त्यो अटोमेटिक स्वचालित सिस्टमले राखिदिनु पर्यो। त्यो स्वचालित सिस्टम छैन, सबै किसिमका ठेक्काहरूमा तपाईँको मूल्य समायोजन हुनु पर्यो। 12 महिनाभन्दा तल चाहिँ तपाईँको मूल्य समायोजन हुँदैन भनेर भन्नु चाहिँ काहीँ तपाईँको उपयुक्त हुन्छ त? मूल्य समायोजन त तपाईँको आजै ठेक्का एग्रिमेन्ट गरेर भोलिपल्टदेखि तपाईँको चाहिँ एकैचोटि तपाईँ कहाँ पुग्यो कहाँ पुग्यो भने त्यसको समायोजन हुनुपर्छ पर्दैन? त्यसको साना व्यवसायले त्यसको समायोजनै पाएन, साना व्यवसायीलाई साह्रै यो चाहिँ मूल्य समायोजनले गर्दाखेरि अप्ठ्यारो पर्यो। र हामीले भनेको आयोजना प्रमुख नै यसको चाहिँ मुख्य जिम्मेवार बनाइनुपर्छ है। कुनै पनि काम गर्नलाई आयोजना प्रमुखलाई सबै कुरा थाहा हुन्छ, त्यो हुनुपर्छ भन्यौँ। हामीले काम गर्नुभन्दा अगाडि, ठेक्का निकाल्नुभन्दा अगाडि गर्नुपर्ने पूर्व तयारी कामहरू गर्नुपर्छ भनेर भन्यौँ। त्यो पनि तपाईँको चाहिँ त्यहाँ नआएको कारणले गर्दाखेरि धेरै विषय यस्ता 59(8) को 3 र 59(8) को 3, 3 8 र 3 चाहिँ यो चाहिँ तपाईँको जसकोले चाहिँ निर्माण व्यवसाय कसैले पनि व्यवसाय काम गर्न सक्दैन, त्यो चाहिँ त्यति धेरै जरिवाना नेपाल सरकारले राज्यले के भन्दाखेरि हो व्यवसायलाई कारवाही गर्नुपर्छ, काम नगर्नेलाई कारवाही गर्नुपर्छ। काम गर्नेलाई कारवाही, कुनै पनि उद्योग काम गर्दाखेरि कुनै पनि काम गर्दाखेरि नाफा हुन्छ, कहिले घाटा पनि हुन्छ, कहिले के हुन्छ, डुब्छ नि त, डुब्छ नडुब्ने होइन। त्यसको लागि के हुन्छ भने पर्फर्मेन्स बन्ड ग्यारेन्टी हामीले राखेका हुन्छौँ, पिपी ग्यारेन्टी भन्छ हामीलाई। त्यो पर्फर्मेन्स बन्ड ग्यारेन्टी चाहिँ उसले फर्फिट गर्न सक्छ, उसले लिन पाउँछ, लिएपछि व्यवसायलाई छुटकारा दिनुपर्छ, दिन पाउँछ। तर यहाँ त के भन्दाखेरि उसले होइन, उसको नाति, उसको पलातीले पनि त्यो पैसा तिर्न सक्दैन, ऊ नेपालमै बस्न नसक्ने खालको कानुनहरू छन्, त्यस्ता कानुनहरू हटाउनुपर्छ यो भनेर हामीले विरोध गरे। अरू कुराहरू हाम्रो चाहिँ जुन राम्रो विषय नै आएको छ, राम्रो विषय भनेको तपाईँको छिटोभन्दा छिटो चाहिँ भेरिएसन अर्डरहरू स्वीकृत गर्नेहरू, काम छिटो गऱ्यो भने त्यसलाई बोनस पाउने, सुविधाहरू पाउने, कर्मचारीलाई पनि राम्रो हुने, यो विषयहरू चाहिँ एकदमै उत्कृष्ट विषयहरू पनि छन्। र टेन्डर प्रक्रिया चाहिँ छिटो छिटो गर्ने भन्ने विषय त राम्रो विषय हो नि, यसलाई हाम्रो एकदमै स्वागत छ हाम्रो यो विषय।
भनेको यो अध्यादेशले चाहिँ अस्वाभाविक न्यूनतम मूल्याङ्कनमा निर्माणको जिम्मा लिने प्रवृत्तिलाई पनि निरुत्साहित गर्ने, अन्त्य गर्ने भन्ने कुरा गरेको छ भने त्यसले चाहिँ तपाईँहरूले भनेका अहिले भन्दै आइरहेका लो बिडिङको विषयलाई समाधान दिन्छ।
त्यसले के छ भन्दा त्यसमा 30% भन्दा बढी घटेर आयो भने त्यसको रेट एनालाइसिस माग्ने भनेको छ। त्यो भनेको के हो भन्दा 30%सम्म हाल है मूल्य, 30% भन्दा बढी तल नजा भनेर भन्नु खोजेको हो। त्यो योभन्दा अगाडि 10 वर्ष अगाडि त्यो 29.99 भन्ने एउटा आएको थियो, एउटा इस्टिमेट पाउँथ्यो सरकारकोसँग लिन्थ्यो त्यो। फेरि अब यहाँ मलाई कार्टेलिङ हुन्छ, यहाँ फटाइ गर्छन् भन्ने कुरा म यहाँ जोड्छु फेरि अब यहाँ चाहिँ, किनभने यो चाहिँ तपाईँको जोडिन्छ त्यसमा, त्यो यो अहिले आएकोमा चाहिँ जोडिन्छ। त्यसो भएर यस्ता किसिमको चाहिँ आयो भने नि हामीले स्ट्यान्डर्ड डेभिएसन हुनुपर्छ, एभरेज हुनुपर्छ, त्यो थाहा नै हुँदैन कसले कसले कति हाल्यो भने थाहा हुँदैन नि। यहाँ त तपाईँको के भन्दा सरकारले पनि कार्टेलिङ गरे भनेर चाहिँ त्यो हालिदिइराखेको छ कि 30%सम्म हाल भनेको 30% 29.99 मात्रै हालै, त्यहाँभन्दा गएछ भने त बिल त फेल हुन्छ भनिदिएपछि त्यो इस्टिमेट लिन्छ सरकारसँग, सरकारको इस्टिमेट लिन्छ। अब हेर्नुहोस् है चलखेल के हुन्छ म भनिदिइहाल्छु नि अहिले नै। अनि त्यो इस्टिमेटमा तपाईँ ठ्याक्कै इस्टिमेट सरकारको इस्टिमेट ट्याक्कै हालिदिन्छ उसले, 29.999999 हाल्छ। अनि अब ल भन्नु ठेक्का सरकारले कसलाई दिने भयो? त्यसलाई दिने भयो। अब कोसँग उसको कनेक्सन हुने भयो? नेपाल सरकारको जसले टेन्डर निकाले आयोजना प्रमुख उहाँहरूसँग चाहिँ तपाईँको चाहिँ उहाँको सरकार हुने भयो। हामी यस्तो काम चाहिँ हुनु हुँदैन है भनेर विरोध गरेको हो क्या। हामीले नचाहिएको काम त्यत्तिकै हामी उसमा बोलेको होइन, हामी प्रुफसहित बोलेका छौँ। यसले भ्रष्टाचारको चाहिँ अहिले अन्त्य गर्ने भनेको छ, झन् यसले भ्रष्टाचारको चाहिँ यसलाई चाहिँ पृष्ठपोषण पालन गर्छ यसलाई चाहिँ भन्ने भन्छ।
अहिले तपाईँले जोडिरहनु भएको थियो यो आयोजना रुग्न हुनुमा ठेकदार मात्र दोषी होइन नै, आयोजना प्रमुखहरू पनि दोषी हुन् भन्नुहुन्थ्यो। भनेको आजको दिनमा जति पनि आयोजना रुग्न भएको छन् त्यसमा चाहिँ सरकारको पनि दोष छ, सरकारले नै सहजीकरण नगरिदिएर आयोजना बढी रुग्न भए भन्ने निष्कर्ष तपाईँहरूको हो।
90% चाहिँ निर्माण कार्य सम्पूर्ण जति रुग्न भएको छ नि त्यो नेपाल सरकारको कारणले भएको छ। 10% चाहिँ निर्माण व्यवसाय कारणले भएको छ, काम नगरेको कारणले।
त्यो के के कारणले हो?
किनभने समयमा जग्गा प्राप्ति गरेन, वन तब हजुरलाई थाहा छँदैछ वनको चाहिँ तपाईँको एउटा रुख काट्नलाई नेपाल आर्मीलाई कति वर्ष लाग्यो त्यो हामीलाई थाहा छँदैछ। ढलको तपाईँको त्यत्तिकै त्यत्तिकै रहेको हुन्छ, इलेक्ट्रिकको पोल चाहिँ बिच बाटोमै राखेर त्यो काम, त्यो चाहिँ सडकको बाटोमा चाहिँ बत्तीले चाहिँ त्यो पोल राखेको हुन्छ, उहाँको दादागिरी चलेको हुन्छ त्यहाँ। अनि त्यो पोल चाहिँ एउटा मात्रै छडिराखेको हुन्छ, अनि व्यवसायले काम गर्न सक्दैन, त्यहाँ घुमाएर पिच गरेर छोडेर हिँड्न पर्ने अवस्था हुन्छ। त्यो गर्न व्यवसाय त्यो गऱ्यो भने भोलि यो हेर्नुहोस् यसले यो ठेकेदारले यसरी काम गर्यो भनेर त्यहाँ यहाँको मिडिया नै अगाडि आउँछ होइन।
भनेको ती कुनै साइड क्लियरेन्स नभएका
त्यस्ता विषयहरू चाहिँ ती विषयहरू सबै क्लियर गरिदियो भने त्यसको अबको दोष चाहिँ त्यसपछि गएर बल्ल जिम्मा निर्माण व्यवसायीको डिजाइन गर्ने काम, डिजाइन जुन मुख्य विषय चाहिँ उहाँहरूले चाहिँ अलिकति यो कन्सल्टेन्सी लाउने, को लगाउने, राम्रोसँग डिजाइन नगरेको, साइडमा नगर्ने डिजाइन गर्ने, IEIA र वातावरणको कुराहरू, लोकल मेटेरियलको कुराहरू, मुख्य कुराहरू मेटेरियल कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ नि। त्यो मेटेरियल नेपालमा नजिकै खानी हुन्छ, नजिकै क्वारी होला, त्यहाँ तपाईँको स्थानीय तहले चाहिँ दिँदैन। अनि कहाँबाट ल्याएर आएर व्यवसाय ल्याएर काम गर्छ? माटो तपाईँको एउटा पूर्व पनि छ, त्यो माटो नजिकै विभिन्न निकायहरूबाट तपाईँको माटो ल्याउन तपाईँको एउटा गाडी गयो भने पुलिस प्रशासन त्यसमै हेर्छ, त्यसपछि गएर स्थानीयले त्यहीँ गर्छ, चल यो क्लबका चुल्ठी मुन्द्रीले त्यसमै हेर्छन्। हेर्नुहोस् त्यहाँ तपाईँको गऱ्यो भने यति धेरै महँगो पर्छ। त्यसो भएर यो अलि सहजीकरण गरिदियो भने विकास निर्माण रोकिनु हुँदैन भन्ने आएको छ, यहाँ चाहिँ आएको छ। त्यो आएको विषयलाई म स्वागत गर्छु। त्यहाँ के छ भन्दाखेरि विवाद भनेको चाहिँ डिस्प्युट भन्ने त जहाँ पनि हुन्छ नि, त्यो त समाधान गर्नुपर्छ, मेकानिजम छ हाम्रो पनि। डिस्प्युट मेकानिजम भनेको चाहिँ हाम्रो यहाँ चाहिँ त्यो मेकानिजम तपाईँको हुँदा हुँदै पनि त्यसमा चाहिँ गइँदैन, जाँदैन क्या। नेप्का भन्ने चाहिँ हाम्रो एउटा संस्था छ, त्यसले
भनेको यो कुनै साइड क्लियरेन्स नभएको, पूर्व तयारीका केही पनि काम नभएका ठाउँमा ठेक्का हाल्ने चाहिँ फेरि तपाईँहरू कस्तो क्या?
अब यस्तो छ, नेपाल सरकारले ठेक्का निकालेको हुन्छ, हामीले हाल्दैनौँ भन्ने कुरो भन्न सक्दैनौँ क्या। यो बजेटको छ कि छैन हामीले भने हुन्छ त्यो कुराहरू।
तपाईँहरूले भन्न सक्नुहुन्न पूर्व तयारीका सम्पूर्ण काम सक अनि टेन्डर निकाल।
अब बल्ल आइरहेको छ त्यो विषय, बल्ल अब आइरहेको छ। अब लाग्छ यस्ता विषयहरू हामीले उठाउनु पर्दैन होला जस्तो लाग्छ। बिना बजेटका आयोजनाहरू हामी 1.5 वर्षसम्म पैसा भएन पैसा भएन पैसा भएन भनेर करायौँ। बिना स्रोतका हचुवाका भरका तपाईँको नेताहरूका राजनीति नेताका चाहिँ तपाईँको खोल्तीका ट्याक्क ल्याएर टिपाएर ल्याएर चाहिँ राखेका चाहिँ तपाईँको चाहिँ त्यस्ता आयोजनाले न यो कुनै तपाईँको चाहिँ राज्यलाई
त्यस्ता आयोजनामा टेन्डर हाल्दैछ, अहिले पैसा छैन, पछि बजेट भएपछि अब यस्तै अहिलेको जस्तै मूल्य समायोजन गर भन्न पाइयो, लागत बढाउन पाइयो, नाफा त तपाईँहरूलाई छ, त्यही भएर हालिदिइराख्नुहुन्छ होइन, काम गर्न पर्दैन।
सबै ठेक्का त्यस्तै छ भने एउटा मात्रै भएन, मैले एउटा मात्रै त तपाईँले भन्नु, हाम्रोलाई जति समय काम गर्न ढिला लाग्यो नि त्यति नै निर्माण व्यवसायलाई घाटा हो। उसले पहम ग्यारेन्टीको म्याथअप गर्नुपर्छ, इन्सुरेन्सको म्याथअप गर्नुपर्छ, आफ्ना कर्मचारीहरूलाई हरेक महिनाको तलबहरू दिनु पर्यो, लेबरहरू बढ्दै गयो, कहाँबाट कसरी फाइदा हुन्छ? जति छिटो काम गर्यो त्यति हो नि।
त्यो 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 बाबतको दाबी भुक्तानी त गरिहाल्नुहुन्छ नि पछि फेरि।
कहाँबाट भने यो विदेशीले गर्यो भने तपाईँले हजुरले भनेको एकदम विदेशीले दियो, विदेशी कन्ट्र्याक्टमा चाहिँ यति धेरै चाहिँ तपाईँको क्लेम गर्छ कि जति कन्ट्र्याक्ट एमाउन्ट छ त्यति नै क्लेम गरेर लिएर गएर उसले लान्छ। तर नेपालीलाई यति धेरै तपाईँको चाहिँ गरेका हुन्छ कि यो ओभरसाइज एजेन्सीले चाहिँ तपाईँको भनेरको नाउँमा महालेखा भनेर हुन्छ, अख्तियारको नाममा भनेर हुन्छ, एक पैसा पनि तपाईँको चाहिँ हाम्रो पाउनु पनि मूल्य समायोजन त दिँदैन। अब अरू टाढा कुरा तपाईँले सोच्नु भने त यो त त्यसो भएर यो वास्तविक कुरा के हो भनेर भित्र छिरेर चाहिँ भनिदिनु भयो भने मलाई आरोप चाहिँ
हो यो सम्पूर्ण समस्याको समाधान चाहिँ यो सार्वजनिक खरिद ऐन जुन संशोधन गरी अध्यादेश मार्फत संशोधन गरेको छ त्यसले निकास दिन्छ।
छैन, दिँदैन, यसले निकास दिँदैन। अब यो अध्यादेश त अब 2-3 महिनाको लागि होला। यो अब आउने उसमा चाहिँ अब आउने यो त संसदले नै पास गर्ने कुरा हुन्छ। यसलाई पूर्वाधार मैत्री एकीकृत कानुन जस्तै तपाईँको जङ्गलको विषय पनि त्यसमा आउनु पर्यो, ढलका विषय, यसका यो विषय, एउटैले समस्या समाधान गर्यो भने, एउटैले काम गरिदियो भने यसले सबै काम गर्छ क्या, र समस्या चाहिँ त्यहीँबाट चाहिँ समाधान हुन्छ। त्यो किसिमको एउटा कानुन ल्याउनु पर्यो। त्यो भएपछि विदेशीहरू आएर पनि नेपालमा आएर काम गर्छ। हामीले यहाँ विदेशीहरू आएर काम गरेको देखाएको छौँ नि त। किन विदेशी यत्रै ठुल्ठुलो कम्पनीहरू जसले अरबौँको कामहरू गर्छन् विदेशमा, यति छिटो काम गर्छन् कि उनीहरूको जापानको जापानिज कम्पनीहरू भयो, तपाईँको चाइनिज कम्पनी, इन्डियन कम्पनीहरू, अरू देशका कम्पनीहरूको काममा यति धेरै काम गर्छन्, नेपालमा आएर फेलर भइरहेका छन्।
यहाँ आएपछि तपाईँको सङ्गतले बिग्रिन्छन् भन्छन् क्या।
के कारणले फेलर भए? अब सङ्गत त हाम्रोभन्दा पनि बढी सरकारको, हाम्रो राज्यको नीति भनेर नीतिसँग चाहिँ हाम्रो भएको, उहाँहरूले माल मेटेरियलै पाउनुहुन्न एक नम्बरमा। जाने बित्तिकै उहाँ साइडमा चलाउनै सक्नुहुन्न, अगाडि बढ्नै सक्नुहुन्न के। अनि बरु त्यसमा भएका सब कन्ट्र्याक्टरहरूले धेरै सहयोग गरेर बरु कामहरू अगाडि बढाएका छन्। उहाँहरू मात्रै आएर मात्रै कामै गर्न सक्ने अवस्थै छैन नेपालमा, किनभने पूर्वाधार चाहिँ अहिले अब छिटो विकास गर्नुपर्ने छ नि त, दिगो विकास गर्नुपर्ने छ। त्यसो भएर यसलाई चाहिँ नयाँ ढङ्गले सोच्नुपर्छ। हामी कसैलाई आरोप लगाएर कसैलाई उ गरेर हामी पानी माथिको ओभानो हुन पाउँदैन। हामी पनि, हाम्रो पनि छ, हामीमा क्यापेसिटी, मैले अघि नै भने हामीमा क्यापेसिटी घट्दै गयो। पहिला पहिला क्यापेसिटी एकदम राम्रो थियो, हामी काम गर्ने थियो र अब अहिले नयाँ टेक्नोलोजीहरूलाई चाहिँ एडप्ट गर्दै चाहिँ गएर हामी छिटो गर्नुपर्छ भन्ने नै हो नि।
अन्तिममा अब यो सरकारले बजेटको तयारी गरिराखेको छ, आगामी बजेटमा विकास निर्माणसँग सम्बन्धित विषयमा के अपेक्षा गर्नुभएको छ यहाँले, के सुझाव छ?
पुँजीगत खर्च जति गर्न सक्यो देश छिटो विकास हुन्छ, नम्बर 1। त्यसको लागि सरकारले अहिले चाहिँ 20-21% मात्रै पुँजीगत खर्च गरेको छ, त्यसलाई बढाएर 40-45% पुर्याउनु पर्यो पुँजीगत खर्च। र सरकारले आयोजनाहरू छनौट गर्दाखेरि योजना ब्याङ्कबाट सम्पूर्ण तयारी भएका योजनाहरू त्यसमा गर्नु पर्यो, जनतालाई लाभान्वित हुनु गर्नु पर्यो। र नयाँ नयाँ तपाईँको अहिले आएको टनेल मार्गहरू, यस्ता मार्गहरू, यो ठुल्ठुला आयोजनाहरू छ नि, त्यसमा प्राइभेटसँग चाहिँ प्राइभेट पार्टनर PPP तिनवटा मोडलको चाहिँ यो लिएर आएर गऱ्यो भने, किनभने सबै काम चाहिँ सरकारले गर्छु भनेर पनि हुँदैन, त्यो सँगसँगै निजी क्षेत्रलाई पनि उनीहरूलाई चाहिँ दिनुपर्छ। किन विकासको साझेदारी निजी क्षेत्र हो, यसले रोजगारी पनि सिर्जना गर्छ। यसले यो विकास जबसम्म तपाईँको सडक पूर्वाधारहरू विकास हुँदैन, हस्पिटलहरू विकास हुँदैन, तबसम्म अरू सेक्टरहरू त्यति धेरै विकास हुँदैन। टुरिज्महरू, हाम्रो देश त टुरिज्मले नै राम्रो अगाडि हुने हो, हाइड्रो पावरले नै तपाईँको चाहिँ अगाडि बढ्ने हो नि त। त्यसो भएर यो अहिलेको बजेटमा चाहिँ त्यो किसिमका र पेमेन्ट सिस्टमहरू जुन सरकारका भुक्तानीको सिस्टमहरूलाई चाहिँ सरलीकरण गरिदियो भने मलाई लाग्छ तपाईँको हामी समस्यामा जकडिएर बस्दैनौँ। अहिले जुन 5वटा निर्माण कार्य भन्ने आइसकेको छ र यदि लो बिडिङ हट्यो भने नि कुनै पनि ठेक्काको म्याद थप गर्नु पर्दैन, कुनै पनि ठेक्कामा तपाईँको यो के क्वालिटी काम गरेको, कस्तो काम गरेको भनेर भन्नु पर्दैन। हामीले यो सुशासनको विषय उठाएको त हामी 5 वर्ष भयो होला, लगभग यो क्षेत्रमा यस्तो छ है भनेर हामीले भनेको सरकार सुन्दै सुन्दैन। सिमेन्टको मूल्य काटिलिङ गर्दै डिजेल अब कामको बेलामा चाहिँ तपाईँको सबै यस्तो भइरहेको छ भन्यो सरकार झन् उसैलाई नै प्रश्रय गरिरहेको हुन्छ। भनेपछि अब यो सरकारले त्यो काम पक्का गर्दैन, अब देश अगाडि बढ्छ भन्ने
भनेको विकास निर्माणमा चाहिँ विगतमा जस्तो कागजमा मात्रै आयोजना भएको आयोजनाहरूलाई चाहिँ बजेटमा नराखिदियोस् भन्ने अपेक्षा।
त्यही नै हो। हाम्रो त यहाँ त छरै प्रष्ट सङ्घमा भएका बजेटहरू हेर्नुभयो भने यस्तो यस्तो बजेटहरू छ जो योजनै छैनन्, काम गर्नु गयो साइडै छैन। म त्यो एउटा चाहिँ तपाईँको चाहिँ हस्पिटल बिल्डिङ भने एकैचोटि एक स्विच लगाएर 200, 3400, 35वटा तपाईँको चाहिँ हस्पिटल गरे ठेक्का गरियो, न तपाईँको पैसा छ, न तपाईँको ठाउँ छ, न तपाईँको त्यहाँ गएर काम गर्न सक्ने अवस्था छ।
उद्घाटन गरियो, पैसा छैन।
त्यस्तो भएर रुग्न भएको र व्यवसायीलाई पनि बदनाम गरेको कारण चाहिँ यो पनि हो। यसलाई हटाएर यो सरकारले एकदमै अध्ययन गरेर यसलाई योजनाले हाम्रो प्रोजेक्टलाई चाहिँ तपाईँको राम्रोसँग अगाडि बढाउन सक्यो भने नेपालको विकास नेपालका निर्माण व्यवसायले गर्ने हो, विदेशी आएर गर्दैनन्। र यसमा हामी नेपालको निर्माण व्यवसाय पनि सक्षम छौँ।
त्यो भयो भनेदेखि वर्षभरिमा 10-11 महिनामा 20-25% विकास बजेट खर्च हुने प्रवृत्ति पनि अन्त्य हुन्छ।
हामीसँग इक्विपमेन्टहरू जति पनि छ, पर्दैन, अन्त हुन्छ, एकदमै अन्त हुन्छ यो। किनभने मैले त्यसो भएर पेमेन्ट सिस्टमको मैले कुरा गरेँ नि, त्यो सिस्टम पक्का पनि लागू गर्यो भने अहिले मजदुरहरू हेर्नुहोस् त नेपालमा काम नपाएर हामी त सरकारले हामीलाई 6 महिना पैसा दिन्छ, हामीले मजदुरलाई चाहिँ एक एक महिना पैसा दिन सक्दैनौँ। त्यो मन्थली सिस्टम गरेर हाम्रो साथीहरूले यहीँ पैसा पाउँछन्, किन बाहिर जानु पर्यो? मलेसिया, कुवेत, कतार किन जानु पर्यो? यहीँ काम गर्नुहुन्छ, यहाँ रोजगारको सिर्जना हुन्छ। हामीसँग 20 लाखभन्दा बढी कामलाई हामीलाई प्रत्यक्ष रोजगार दिने हाम्रो यो निर्माण क्षेत्रलाई सरकारले बुझ्न सकेन। अब आउने सरकारले पक्का पनि एकदम पोजिटिभ तरिकाले हेरोस् र हाम्रो समस्यालाई पनि समाधान गरोस्।
हस्,
हाम्रो कामना नै यही हो।
बजेट बन्दैछ, ती विषयहरू सम्बोधन हुन्। यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद छ यहाँको टेलिभिजनमा, हिमालयन टेलिभिजनमा आएर मैले जुन आफ्नो समस्या र आफ्नो भनाइ राख्न पाएँ, यहाँ टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव शिवहरि घिमिरे।
नमस्कार।
हामीले उहाँले मागिरहेको कन्स्ट्रक्सन होलिडे र मूल्य समायोजन सँगसँगै आगामी बजेटमा निर्माण क्षेत्रमा समावेश गर्नुपर्ने विषयहरूबारे कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।